नमस्कार, म शिवशंकर शुक्ला, जेन्जी ग्रुपको एउटा देशमा भ्रष्टाचार हटाउनलाई लडेको व्यक्ति। 2082 साल 5 महिना 24 गतेका दिन बिहानैदेखि म पनि जेन्जीको आन्दोलनमा लागेको मान्छे, देशलाई करप्सनबाट बचाउनलाई लागेको मान्छे। देशमा एक दिन पहिला त्यस्तो नरसंहार भएको कुरा मेरो दिमागमा छपिएको थियो, जताततै मेरो दिमागमा छपिएको थियो, दिमागबाट हटाउनै सकेन। घरकाले मेरो सबैले रोक्नुभयो, नजाऊ नजाऊ बाबु भनेर। होइन, म देशको लागि केही गर्नपर्छ, जानपर्छ भनेर म गएँ। आन्दोलनबाट फर्कियो, फर्केर म घर आएँ। साँझको बेला म संयोगवश भाटभटेनीतिर पुगेँ। त्यति बेला त्यहाँ प्रदर्शनकारीहरूले भाटभटेनीलाई तोडफोड गर्दै हुनुहुन्थ्यो। कति बेला म त्यहाँ बाटो हुँदै म पनि त्यहीँ, म किन गएँ भन्ने पछुताइरहेको छु, म किन त्यहाँबाट फर्किएन, सबभन्दा ठुलो गल्ती चाहिँ मेरो त्यो भयो। त्यहाँ म गएँ, सामानहरू जत्रतत्र फालिएका थिए, प्रदर्शनकारीहरूले सामानहरू तोड्दै हुनुहुन्थ्यो। म त्यहीँ बाहिर फालेको एउटा डब्बा उठाएर मेरो हातमा उठाएँ, उठाएर मैले बाहिर त्यो डब्बालाई साइडमा राख्छु भनेर लिएर आएँ। तर जब मैले त्यो डब्बा बाहिर ल्याएर डब्बा उठाएर मलाई रियलाइज के भयो भन्दा, अब मैले हातमा उठाएको छु, कसैले फोटो खिच्यो भने मैले त्यो डब्बा त्यहीँ छोडेँ र छोड्ने बित्तिकै कसैले साथबाट समात्नुभयो, मेरो छुट्न पनि दिनु भएन, हातबाट कुनै अज्ञात व्यक्तिले समात्नुभयो। म उहाँलाई चिनेको पनि छैन। मैले त्यही भएर म त्यहाँ त्यो ठाउँमा हात उठाएर पनि देखाएको हो। मेरो हातमा आइसक्रिमको डब्बा भएको समय, मैले उठाएको समय 5:40 10 सेकेन्डमा सीसीटिभीको फुटेजमा छ। त्यसपछि मेरो हातबाट छुटेको सामान अरू मान्छेले लिएको 5:40 27 सेकेन्ड 10-17 सेकेन्डभित्रै मैले त्यो डब्बा छोडिसकेको थिएँ, अरू मान्छेले लिइसक्नु भएको थियो। र फेरि मैले के गरेँ, अरू मान्छेले जो जसले लिएर जाँदै हुनुहुन्थ्यो सबैले रोक्ने प्रयास पनि गरेको। एकजनाले सफ्ट ड्रिङ्कका बोतलहरू लिएर जाँदै हुनुहुन्थ्यो, एउटा बोतल उठाएर मैले उहाँलाई थुतेर त्यो बोतल मैले भित्र पनि फालिदिएको। त्यसपछि अरू मान्छेले पनि रोकेको छु, त्यहाँ भोटे त्यो पनि फुटेज छ। मैले 5 मिनटसम्म, त्यसपछि 5 मिनटसम्म रोक्ने प्रयास गरेँ र 5:45 43 सेकेन्ड गेटको बायाँ भागदेखि दायाँ भागतिर जाँदै गर्दाको मेरो हातमा केही पनि छैन, त्यो फुटेज पनि त्यो भिडियोमा छ। र जुन बाटो हुँदै म गएँ त्यो बाटोमा अरू सीसीटिभी फुटेजबाट मैले निकालेको छु, त्यो फुटेजहरूमा पनि मेरो हातमा केही पनि छैन र म त्यसरी घर गएको हो। तर कसैले त्यो फोटोको दुरुपयोग गरेर सामाजिक सञ्जालमा भाइरल गर्नुभयो, मेरो हातमा रिल बनाउनु भयो, मेरो हातमा डब्बा भएको। तर मैले त्यो डब्बा यदि मेरो हातमा भएको भए म पछि आउँदा पनि मेरो हातमा हुन पर्ने, म बाटोमा जाँदा मेरो हातमा हुन पर्ने। म एक्लै थिएँ, म कसलाई दिएँ त्यो डब्बा, ल भन्नुहोस् त। अब मलाई स्पष्टीकरण माग्नुभयो, त्यो फोटो भाइरल भयो। 2 दिनपछि मलाई बिहिबारको दिन थाहा भयो राति, म शुक्रबार बिहानै म खोज अब त्यसको प्रुफमा खोज खबरमा लागेँ र त्यस्तो घटना भएपछि नजिक घर भएका कसैले पनि फुटेजहरू देखाउन मलाई मान्नु भएन। एक दिन मेरो त्यस्तै गयो। अर्को दिन शनिबार बिहानै 6 बजेदेखि म 1 मिनट पनि अहिलेसम्म सुतेको छैन। 6 बजेदेखि म फुटेज कलेक्सन गर्न लागेँ। मलाई एक्लैलाई दिनु भएन, त्यही भएर मैले प्रशासन पनि बोलाएँ। प्रहरी बोलाएरै उहाँको घरमा गएर उहाँले मलाई फुटेज दिनुभयो।
उहाँ सीसीटीभी ह्यान्डल गर्ने मान्छे हुनुहुन्थेन। उहाँ त्यो फुटेज लिएर म स्कुल आएँ। स्कुलको अरू सरहरूले पनि देखाएँ, हो खात त खाली छ, त्यत्तिकै जानुभएको छ। अब 11-12 बजेको समय हो। म हेड सरलाई पनि ल्याएर देखाएँ मोबाइलमा। हेड सरले हजुरले भिडियो बनाउनु भएको छ, त्यो सीसीटीभी फुटेजको यो स्पष्ट छैन सर, जानुस् क्लिप लिएर आउनुहोस् भन्नुभयो। ठिक छ, म क्लिप लिन गएँ। एक त त्यहाँ घरमा एक्लै यस्तो परिस्थिति भएको बेला मान्छेले शङ्का गर्ने स्वाभाविक नै हो। धेरै रिक्वेस्ट गरेर फेरि उहाँले सीसीटीभी देखाउनु भयो र म चाहिँ एकछिन मलाई लेट भयो। म लिएर आउँदा मैले पेनड्राइभ, नयाँ पेनड्राइभ लिएर गएँ, लिएर आएँ र मैले हेड सरलाई देखाएँ। अब स्कुलमा लगेर देखाउँदा अब आफ्नो ल्यापटपमा उहाँले प्लगइन गर्नुभयो, ल्यापटपमा उहाँको खुलेन। अनि खुलेन भन्दै मलाई फर्काउनु भयो। होइन सर, खुल्न पर्ने हो, किन खुलेन? मैले सवाल क्वेसन पनि गरेँ। बरु मैले दिनुहोस्, मैले ल्याबमा गएर यसलाई खोलेर ल्याउँछु अनि हजुरलाई देखाउँछु सर। होइन, हजुरले ल्याब प्रयोग गर्न पाउनुहुन्न, भोलिबाट नआउनुहोस् भन्ने सरले गर्नुभयो। ठिक छ, म घर गएँ, आफ्नो ल्यापटपमा त्यसलाई खोलेँ। त्यहाँ खोल्ने भिएलसी प्लेयरबाट खोल्यो। भिएलसी प्लेयर उहाँको ल्यापटपमा रहन्थ्यो। मैले भिएलसी प्लेयरबाट खोलेँ, त्यो खुल्यो, चल्यो, सबै तथ्य सत्य सबै त्यो भिडियो मैले फेसबुकमा हालिदिएको पनि छु। मैले पोस्ट यहाँ स्टेटस एउटा राख्दै थिएँ, म स्कुलमा जान्छु भनेको थिएँ, खोलेर अन गरेर भिडियो म अब स्कुलमा जान्छु भन्दै थिएँ। त्यहाँ स्कुलमा नपुग्दै मेरो स्कुलबाट यस्तो विज्ञप्ति निस्क्यो जुन आज सबैतिर चारैतिर भाइरल छ। मसित मेरो सबै प्रुफहरू छ, हजुर सबैले यो प्रुफ हेर्न सक्नुहुन्छ र म न्यायको अपेक्षा पनि गर्दैछु। मलाई जागिर ठुलो कुरो छैन, मेरो इमान्दारिता, मेरो इमान प्रतिष्ठा माथि धेरै नै दाग लागेको छ। मैले मुख देखाउन लायक छैन बाहिर गएर। त्यसलाई कसरी हुन्छ सत्य तथ्य बाहिर ल्याउनलाई हजुर सबैले आफ्नो साइडबाट के के हुन्छ गरिदिनु पर्यो भनेर अपिल गर्दै यो भिडियो बनाइरहेको छु। हस्त, धन्यवाद। जय देश।